Very good morning. आज चाहिँ हामी बिहानै बुढा र बुढी आफ्नो पल्टनको राइजिङ डे सेलिब्रेसनको लागि दार्जिलिङको लागि मुभ भयौँ र सेलिब्रेसन चाहिँ हाम्रो एक्चुअल 24 अप्रेल चाहिँ हाम्रो एक्चुअल राइजिङ डे, हाम्रो first battalion the first Gorkha राइफल्सको। तर हामीले स्याटरडे पारेर चाहिँ आज हामीले भानु भवन गोर्खा रङ्गमञ्च भवनमा यो सेलिब्रेसन राखेको छौँ र आज चाहिँ हामी बिहानै दिन पनि राम्रो भएको छ। हेर्दै गर्नुहोला तपाईँहरूले, म पुरा सेलिब्रेसनको प्रोग्राम कभर गर्नेछु। र अहिले चाहिँ हामी दिलाराम क्रस भएर गोराबारी सुनादातिर पुग्नु आँटेको छौँ। यो अब हामी दिन चाहिँ एकदम राम्रो भएको छ। यहाँ माथि चाहिँ सुनादा गुम्पा क्रस गऱ्यौँ हामीले। नियर टु दार्जिलिङ टाउन आइपुग्नु आँट्यो। डाली गुम्पा यसलाई भनिन्छ। मोनेस्ट्री, बहुत ठुलो मोनेस्ट्री छ यहाँ। यो माथि चाहिँ यो चाहिँ हो monastery. Gorkhaland territorial administration Gorkha Rangamanch भवनमा आइपुग्यो आफ्नो राइजिङ डे सेलिब्रेसनको लागि। यो चाहिँ छ हाम्रो गोर्खा भवन। यो माथि चाहिँ हामीले आज सेलिब्रेसन गर्दैछौँ। यस गोर्खा रङ्गमञ्च भवनमा हामीले सेलिब्रेट गरिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ Gorkha warriors with khukuri and rifle statue बिल्डिङको छ कालिम्पोङमा। यहाँ चाहिँ हामीले प्रोग्राम
दण्डवत गर्दै प्रणाम गर्दै उहाँको आशीर्वाद लिएर हामी कार्यक्रमको शुभारम्भ गर्दछौँ। र आजको हाम्रो फर्स्ट गोर्खा राइफल्सको राइजिङ डे 210औँ स्थापना दिवसमा यहाँहरू सबैलाई हामी हार्दिक शुभकामना दिँदछौँ, साथै नम्र निवेदन टक्राउँदछौँ अनि न्यानो स्वागत पनि गर्दछौँ। र सबैभन्दा पहिला लेडिज फर्स्ट। नानीहरूले त्यो ब्याजहरू लगाइसक्यो भने एकछिन आइदिनु ल, खाना पनि लाइन हुनुहुन्छ।
सबै जलाएर यहाँ जलाउनु माचिस।
हनिर क्याप्टन लाक्पा शेर्पा साहब, अरुण गुरुजी, हाम्रो नम्बरी इन्द्रबहादुर,
भ्लगमा आउने भयो क्या अब।
धनबहादुर साहब,
जय हजुर, जय जय
अरुण गुरुजी, पूर्णबहादुर गुरुजी, बुद्ध विश्व गुरुजी।
Sorry sorry sorry.
अर्पण भइसकेपछि हाम्रो वीर गोर्खा नानीहरूलाई पनि खदा अर्पण गरिदिने म यहाँबाट निवेदन गर्दछु। चियापानीको टाइम पनि भइसक्यो होला। सनम गुरुजी प्लिज अलिकति छिटो गरिदिनु होला र खदा अर्पण चाँडै गरिदिनु होला। हामी एउटा आफ्नो कार्यक्रम सुरु गर्दै जाउँ। Hello, happy rising day, happy rising day, happy rising day. तपाईँलाई धेरै धेरै शुभकामना। हेलो, यो केकहरू सबैलाई बाँडिदिनु, केकहरू सबैलाई बाँडेर बाँडिदिनु होला।
ढिलो नगरिकन आजको स्वागत भाषण
उद्घोषकज्यूमा धन्यवाद। जो मानिस मनको सुन्दर हुन्छ, भगवानले संसारमा यस्तो मान्छे कमै मात्रामा बनाउनुहुन्छ। जो मानिस मनको सुन्दर हुन्छ, भगवानले संसारमा यस्तो मान्छे कमै मात्रामा बनाउनुहुन्छ। उहाँले जसलाई बनाउनु भएको छ आज हामी बीच मञ्चमा विराजमान हुनुहुन्छ। उहाँले जसलाई बनाउनु भएको छ आज हामी बीच मञ्चमा विराजमान हुनुहुन्छ। जय हरि, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, दिग्गज एवं वरिष्ठगणमा, गुरुजन साथीभाइहरू लगायत सम्पूर्ण परिवारमा नमस्कार। ससाना नानीहरूमा स्नेह प्यार आशीर्वाद। म अनेरी क्याप्टन शिवदास थापा रिटायर्ड। यस सङ्गठन या कार्यक्रमका उपाध्यक्ष। आजको यो ऐतिहासिक दिन हाम्रो पल्टनको विश्वको सबैभन्दा पुरानो गोर्खा पल्टनले पल्टनको जन्म जयन्ती 210औं वर्ष मनाउन गइरहेका छौँ। 24 अप्रेल बिहिबारको दिन परेको कारणले ससाना नानीहरूको स्कुलको समस्यालाई मध्यनजर राखेर आज 26 अप्रेल 2025 शनिबारको दिन राखिएको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थिति दिनुभएका आदरणीय महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा पूर्ण स्वागत गर्दै मेरो सानो वक्तव्यलाई समाप्त गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। जय हरि।
ये भी न जाने वो भी न जाने, नैनों के रंग नैना जाने, मिला जो संग तेरा उड़ा पतंग मेरा, हवा में होके मलंग। जग की कोई रीत न जाने, मैं तो बस तेरी हुई दीवानी, मिला जो संग तेरा उड़ा पतंग मेरा, हवा में होके मलंग।
र हाम्रा शहीद परिवार रिम्बिक लोधोमा समष्टिका दिवाकर राई भाइको जुलाई अगस्तमा शहीद हुनुभएको थियो। उहाँको 9 डिसेम्बरमा ओपन फुटबलको आयोजना पनि भएको थियो र हामीलाई पनि उहाँ निम्तो दिएको थियो र हामी पनि यहाँ हाम्रो एक्जिक्युटिभ बडीहरू 10-15 जना उहाँ हामी सम्मिलित हुनु सकेको थियौँ र उहाँलाई त्यही समयमा नै हामीले निम्तो दिएको थियौँ कि हाम्रो राइजिङमा तपाईँहरू पनि आइदिनु होला भनेर र हाम्रो निम्तोलाई उहाँले स्वीकारेर आउनुभएको छ। र दिवाकर राई भाइको बाबालाई टोपी लाएर म यहाँबाट सम्मान जनाइदिने हाम्रो आज कार्यक्रमको अध्यक्ष सुबेदार मेजर शील प्रधान साहबको बाहुलीबाट उहाँलाई सम्मान जनाइदिने म निवेदन गर्दछु। उसरी नै उहाँको आमालाई सालको लागि हाम्रो आजकै कार्यक्रमको अध्यक्ष सिएल साहबको म्यामलाई पनि यहाँ आएर शहीद दिवाकर राई भाइको आमालाई सालले सम्मान जनाइदिनु म यहाँ निवेदन गर्दछु। यहाँ हाम्रो अध्यक्षका कार्यक्रमका अध्यक्ष सिएल साहबको बाहुलीबाट उहाँलाई टोपी लाएर सम्मान जनाउनु हुँदैछ। उसरी नै हाम्रा कार्यक्रमका अध्यक्ष सिएल साहब हुन्छ सङ्गठन, उहाँहरूको लागि हामीले मोमेन्टो दिने प्रथा बनाएका छौँ र यसको लागि मोमेन्टोको लागि म सबभन्दा पहिला हाम्रा लिजेन्ड फर्स्ट गोर्खा राइफल्सका Darjeeling, Sikkim, Kalimpong, Mirik, Siliguri, Terai, Dooars, even north east हाम्रो लिजेन्ड सुबेदार मेजर एन्ड हनिर क्याप्टन श्रीमान सुरेन तामाङ साहबलाई मञ्चमा बोलाउन चाहन्छु। अनि क्रमैले हवलदार आनन्द राई, उसरी नै नायक रूपकराज छेत्री, उहाँ पनि म यहाँ मञ्चमा बोलाउन चाहन्छु। र हाम्रो विशिष्ट अतिथिको लागि हाम्रा सङ्गठनका सबैभन्दा बुजुर्ग शेरबहादुर साहबलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। उहाँको बाहुलीबाट हाम्रा सुबेदार मेजर एन्ड हनिर क्याप्टन साहेबलाई मोमेन्टो दिएर उहाँलाई सम्मान जनाइदिनुहुन्छ म यहाँबाट व्यक्त गर्दछु। उसरी नै हाम्रा सङ्गठनका कर्मठ सुबेदार टिभी लेप्चा साहबलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। हाम्रा वरिष्ठ शेरबहादुर साहबको बाहुलीबाट हाम्रा लिजेन्ड एसएम साहबलाई निवेदन गर्दछु। सुबेदार टिभी लेप्चा साहब अनि हवलदार आनन्द राई। नायक रूपकराज छेत्री आउनु भएको छैन, उहाँको कोही नुमाइन्दा छ भने कोही छैन। ओके, धन्यवाद साहबहरूलाई।
आँखामा काजल, ओठमा लाली, आँखामा काजल, ओठमा लाली, आँखामा गाजल लाएर हेरौँ भन्छ मन। ओठमा लाली पोतेर हाँसौँ भन्छ मन।
जतिजना उपस्थित हुनुभएको छ सम्पूर्णमा म है आन्तरिक हृदयबाट नमस्कार भन्न चाहन्छु। अनि तपाईँको समक्षमा है शुभकरण भाइ मद्वारा एउटा सानो गीत तपाईँहरू सुनिरहनु भएको गीत प्रस्तुत गर्न लागिरहेको छु, सिकाउनुहोस् होला है।
अनि नायब सुब्दार पूर्णबहादुर थापा। भुँडीहरू अलिकति समातेर राख्नुहोस्, हाँसेर फेरि।
साउनी सधैँ यो कोकीसँग रक्सी खुवाउने, खै आज हाम्रो टोलको मान्छेहरू त कोही देख्दिनँ, कहाँ गएछन्?
सबैजना वनभोज जाने तयारी गर्दैछन्, तपाईँ नजाने?
खै अब त्यही टिमैको बगरमा गएर काँचो भात खाएर पुरो पुरो उफ्रिने त होला नि, के को वनभोज हुन्छ? त्यो त बगर भोज हो, बगर भोज भन्छन् भने जाने रक्सीमा कोकिस छोपेर खाने।
हे टिकटकैमा देखेर फेसबुकैमा लेखेर गरेको नि बिहा, घर लिएर आउँदा त बनाउनुलाई आउँदैन रहेछ जाबो एउटा चिया। कराई डेक्ची चुलेसीमा लागिसक्यो खियाका हो, बिहान बेलुका होटलबाट खाना ल्याउनु पर्छ, आफूले दुःख पाएको कसले कुरा गर्छ, आफू जस्तो पीडित भेट्दा खुसी लाग्यो आज, मनको कुरा भन्ने पारी खोलिदिन्छु हजुरहरूको माझ। ठुले मादल ठोक खरी झरे झरोस्, लापा परे परोस्। आलु मिठो उसिनेको सुकुटी भुटेको, आलु मिठो उसिनेको सुकुटी भुटेको, कसलाई भन्नु आफूलाई बुढीले कुटेको, कसलाई भन्नु आफूलाई बुढीले कुटेको। बिहान बेलुका मिलाई मिलाई उडी उडी कुट्छे, बिहान बेलुका मिलाई मिलाई उडी उडी कुट्छे, भात पकाई मै दिन्छु थालैमा हात चुट्छे, सुते जस्तो गर्छु आफू सबै पैसा लुट्छे, सुते जस्तो गर्छु आफू सबै पैसा लुट्छे। गुन्द्रुक मिठो झोल हालेको सिन्की चाहिँ साँधेको, गुन्द्रुक मिठो झोल हालेको सिन्की चाहिँ साँधेको, समाजको डरले मेरो हात खुट्टा बाँधेको, समाजको डरले मेरो हात खुट्टा बाँधेको। स्वास्नी पीडित बुढोहरूको रुने ठाउँ खै, स्वास्नी पीडित बुढोहरूको रुने ठाउँ खै, स्वास्नी पीडित बुढोहरूको रुने ठाउँ खै। चना मटर चटपटेमा तिउन तामा बोडी, चना मटर चटपटेमा तिउन तामा बोडी, नबुझिने सबले भन्छन् क्या मिलेको जोडी, नबुझिने सबले भन्छन् क्या मिलेको जोडी। बाहिर बाहिर हाँसे पनि भित्र साह्रै रुवाउँछे, बाहिर बाहिर हाँसे पनि घरमा साह्रै रुवाउँछे, साडी चोलो ब्लाउजदेखि पेटीकोट नि धुवाउँछे, माइतीदेखि मान्छे आए खुवाउँदै कुदो लाउँछे, फर्सी जस्तो अनुहार पनि ब्युटी पार्लर धाउँछे। काँकरीको खल्ती हजुर अमलाको अचार, काँकरीको खल्ती हजुर अमलाको अचार, बिहे गर्नु अघि गर्नु धेरै विचार, बिहे गर्नु अघि गर्नु धेरै विचार। आलु मिठो उसिनेको
छोरी खदा लगाएर सम्मान जनाइदिनु होला। उहाँ भोइस अफ नेपाल सिजन 2 सम्म पुग्नु भएको सफल भएको हुनुहुन्छ। उहाँलाई हामी फोक्सोट गोर्खा राइफल्सको सबै ठुला बुढाबाट आशीर्वाद छ र नानीले।
है त साथ दिनुपर्छ है सबैजनाले। अघिदेखि बसिरहनु भएको छ, अब अलिकति तालीले हुन्छ कि नाचेर हुन्छ, साथ दिनु है। मैले तपाईँहरूको निम्ति एक दुईवटा नेपाली गीतहरू नै लिएर आएको छु, हाम्रो फोक गीतहरू। आशा गर्छु हजुरहरू सबैले रमाउनुहुन्छ भनेर है त। लु सबैजना खै एकपल्ट हात पनि हलाउनु पर्यो है सबैजना। एउटा पहिलो गीत अघि दाजुले पनि गाउनुभएको थियो, म त्यही गीतदेखि नै सुरु गर्छु है। सबैजनाले तालीले साथ दिनुपर्छ है। अनि यहाँ खाली पनि छ है, अलिक नाच्दा हुन्छ है, उठ्दा पनि हुन्छ है सबैजना त्यहाँबाट। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। अब यो साइडबाट पनि उठ्नु पर्यो अलिकति सबैजना। उकाली ज्यानको त्यो एक्लो धारा छोइदिने कोही छैन, उकाली ज्यानको त्यो एक्लो धारा छोइदिने कोही छैन, मै मरिगए बिरानो देशमा रोइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र। धन्यवाद। अब फेरि पनि सबैजना बस्नुभयो है, उठ्नुपर्छ है फेरि। फेरि अघिदेखि देखिरहेको छु सबैजना बसिरहनु भएको छ। अब अन्तिमतिर पनि होला है यो प्रोग्राम। सो सबैजनाले तपाईँहरूको स्थापना दिवस मनाउनुपर्छ अब नाचेर है त। अब अर्को गीत चाहिँ मलाई एकदमै मन परेको गीत है, हामी सानैदेखि दसैँ तिहार हाम्रो चाडबाडमा सुनिरहेको गीत म गाउने छु अनि तपाईँहरूले पनि साथ दिनुपर्छ है। लु एकचोटि ट्राई गर्ने हो सबैजना, अलिकति जोस चाहिए है मलाई सबैजनाकोबाट। एकपल्ट कोसिस गरौँ है। मोहनी लाउरेको, फेरि है यो साइडबाट पनि अब मोहनी गाउँलेको डाँडा काँडा नाच्न गाउन लाग्यो हो। अहिले सबैजनाले गाउँछै गाउँछ है, टिकटकमा रिल्समा गाइरहनु भएको छ, सबैजना गाउनुपर्छ अब मसँगै। मोहनी गाउनेको बोलीले मोहनी लाग्ला है गाउनेको बोलीले टाढा टाढा छ हराएको गीतले अल्झेर बगर भुलेर किन नाच्न गाउन लाग्यो त हो, नाच्न गाउन लाग्यो त मोहनी गाउनेको। यहाँबाट उठ्नु पऱ्यो आन्टीहरू तपाईँहरू उठेर। कुन सन्जोग होला कुन दैव होला भेट भयो बगर झलमल हो होला कुन ठाउँ होला बसे कुन सहर। कुन सन्जोग होला कुन दैव होला भेट भयो बगर झलमल हो होला कुन ठाउँ होला काठमाडौँ सहर। सबैले गाउनु। मोहनी गाउनेको डाँडा पर छ हराएको गीतले अल्झेर बगर भुलेर किन नाच्न गाउन लाग्यो त नाच्न गाउन लाग्यो त मोहनी गाउनेको बोलीले। यो मन उड्यो जुन तारा छुन जुन तारा टाढो छ, आकाशैबाट सजिलो होला मन बाँध्न गाह्रो छ। यो मन उड्यो जुन तारा छुन जुन तारा टाढो छ, मायाले पर बाँधेपछि फर्काउन गाह्रो छ। सबैले मोहनी गाउनेको डाँडा टाढा छ हराएको गीतले अल्झेर बगर भुलेर किन नाच्न गाउन लाग्यो त हो, नाच्न गाउन लाग्यो त मोहनी लाग्ला है गाउनेको बोलीले मोहनी लाग्ला है गाउनेको बोलीले। सबैले गाउनुपर्छ अब। सम्झना बिर्सना झन्झन पर्यो तिर्सना।
धेरै धेरै धन्यवाद।
त्यसरी नै हाम्रो सिएल प्रधान साहबको मिसेस उहाँको बाउलीबाट उहाँलाई मायाको भेट जोरदार ताली गर्दा दियो। अर्को वर्ष पनि हामी विमोचना लोग्नेलाई अझै भव्य रूपमा निम्ताउने हामी यहाँबाट वाचा गर्दछौँ।
टुकीमा सिउकीमा सिउरेको सुर्खे थैली खै, सुर्खे थैली खै बना सुर्खे थैली खै, चौबन्दीमा टुनेको सुर्खे थैली खै।
हेलो, त्यही हो कार्यक्रमको बाउलीबाट हाम्रो सानो भेट हाम्रो पहाडकी छोरी विमोचना लोग्नेज्यूलाई।
यहाँ देख्नु भएको छ, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पल्टनको फाउन्डर भने नै हुन्छ, अहिले सिभिल लाइफमा चाहिँ फाउन्डर भने नै हुन्छ, जनरल अमरसिंह थापा, जो कि अङ्ग्रेजको साथमा मलाउन किल्लामा उहाँले झारपात खाएर एउटा गोर्खाली फौजलाई नेतृत्व गरेर जो मलाउन फोर्ट बचाएको थियो र अङ्ग्रेजलाई त्यहाँ अगाडि बढ्नु दिएको थिएन र उहाँ हाम्रो साहबहरू
आजको प्रोग्राम निर्देशक समीर गुरुजीलाई धन्यवाद मलाई निम्ताउनु भएकोमा।
आफ्टर सेलिब्रेसन।
र
अरे यहाँ दुईजना गेस्टहरू त अलगै छ त हौ।
भनौँ आज हाम्रो बहुत खुसीको दिन, एकदमै खुसी बोजूले राम्रो कर्म गर्नु भएको छ। उहाँहरू मात्रै यहाँ हामी यो प्रोग्रामलाई पार्टिसिपेट गर्न आउनु भएको छ र एकदमै खुसीको कुरो। अनि अरू अन्य गोर्खे साहबहरूले यो मञ्चलाई, स्टेजलाई सजाउनु भएको छ। यो हामीले उहाँहरूलाई धन्यवाद दिनु अनिवार्य छ। र उहाँहरूलाई यति राम्रो यो स्टेज सजाउनु भएकोमा गोर्खे साहबहरूलाई हामी फसफस गोर्खा परिवारले तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल सबैलाई happy rising day. Hello, खोइ नानी, यस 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 यस।
होइन, वर्षमा आएको एक दिन होइन हाम्रो राइजिङ डे होइन।
सालमा एकपल्ट है।
हजुर
एक दिनको जिन्दगी दोबारा फेरि फर्केर आउँदैन है। ड्राइभरले खाना खाइ खाना सोधिदिनु न दादालाई।
हेलो, ल है, शुभकामना सबैलाई है हाम्रो राइजिङ डेको 210 साल है हाम्रो बिचरा हाम्रो माइला हेर्दै होला। ल हजुरलाई पनि धेरै याद गरेको छ हाम्रो मालदाईलाई। त्यही त, के भन्नु छ? मिस you भनिदिनु न। हुन्छ ल, ल है, ल इन्जोय ल, ओके ल, हुनुपर्छ है रमाइलो है।
सबभन्दा गोर्खालीपल्ट फर्स्ट फर्स्ट सधैँ जित्छ।
फर्स्ट पछि जेठी पल्टन हो कि होइन? हाम्रो साहबहरू हो, प्रधान साहब, साहबजी, ठुलो साहब,
मुखमै हानेको बेलामा फोटो खिच्छौ।
राजु साहब, सबैले चिन्नु भएको हाम्रो पल्टन लेप्चा साहब भन्नुहुन्थ्यो है। अर्को साल पनि यसरी मनाउनुपर्छ भव्य रूपमा होइन साहब? खट्नु भएको छ आज हाम्रो साहबले।
खेल्यो र बर्मामा लड्यो, कालीधारमा गएर मनालीलाई जित्यो। लाल कुर्तीले अहिलेसम्म, लाल कुर्तीले अहिलेसम्म लडाइँमा हारेन, लडाइँमा हारेन। आजसम्म एउटा पनि, आजसम्म एउटा पनि हाम्रो हमला।